दर्शकबिन, नसकिन्छ गरिखान, नसकिन्छ मरिजान बुढेसकालैमा। यो गीत त्यत्तिकै कहाँ बनेको रहेछ र? सडक छेउको ऐलानीमा सानो टहरो, 2 वर्षदेखि बिरामीले थलिएकी 75 वर्षीय रिमा कामी। यी वृद्ध आमाका न छोरा छन्, न छोरी छन्, न त कोही आफन्त छन्। वर्षौंदेखि यही ऐलानी टहरोमा जिउँदो लास बनेर बसेकी छिन्। उमेर र शरीरमा अलिकति तागत हुँदा दिनभरि दाउरा गरेर त्यही दाउरा बेचेर आएको पैसाले साँझ बिहानको गुजारा गर्थिन्। जब उनलाई बिरामीले छोयो, न उनी उठ्न सक्छिन्, न कतै हिँड्न सक्छिन्। दिसा पिसाब सबै ओछ्यानमै हुन्छ। सहारा छैन भनौँ भने श्रीमान छन्, वृद्ध श्रीमान आफै अशक्त छन्। उनले राम्ररी कान पनि सुन्दैनन्। केही काम गर्न सक्ने अवस्था पनि छैन श्रीमानको। दिनभर श्रीमतीको स्याहारमै उनको दैनिकी बितिरहेको छ। दर्शकबिन, तपाईँले यी वृद्ध आमालाई आफ्नै हजुरआमा जस्तै देख्नुहुन्छ भने, यी आमालाई आफ्नै आमा जस्तै देख्नुहुन्छ भने दर्शकबिन, यी आमालाई सहयोग गरिदिनुहोला। यी आमाको अन्तिम इच्छा भनेको हस्पिटल जानेछ। मरे पनि म बरु त्यही हस्पिटलमा मर्थे, मलाई अस्पतालसम्म लैजाऊ भन्दै गुहार माग्छिन् यी आमा। अस्पतालमा गएर उपचार गर्ने त परको कुरा हो, अस्पतालसम्म अटो चढेर जाने पैसा समेत छैन यो परिवारसँग।
रिमा कामी।
रिमा हो है। कति वर्ष पुग्नुभयो आमा?
हजुर, म अब 75मा छु।
50मा?
75मा।
75मा।
हजुर।
अनि तपाईँको घरमा छोराछोरी हुनुहुन्न?
कोही छैनन्, कोही छैन।
कोही हुनुहुन्न? अनि कति भयो आमा तपाईँ बिरामी भएको?
त्यही एउटा बुढो छ। म बिमारी भएको त भयो बाबु, पोहोर चैतबाट हो।
ए पुरा कागज चैतबाट अहिले एक वर्षभन्दा बढी भयो नि।
हजुर भयो।
के भएको आमा खास हजुरलाई?
खोइ खास भयो यही हातमा एउटा घोडे कटा, यो कटाएर आए। सन्चो पनि भएको थियो, सन्चो भएको पनि फेरि पछि उल्झ्यो। उल्झिँदाखेरि अस्पताल गएँ। अस्पताल लैजाऊ भने अस्पताल जाँदाखेरि एक्सरे गर्दाखेरि टिबीको लक्षण देखिन्छ भनेर भने। टिबीको लक्षण पनि खाएँ, औषधि खानेसम्म खाएँ। हैरान परेर मैले औषधि खान पनि छोडेँ बाबु, हैरान भएँ।
टिबीको लक्षण देखेर टिबीको औषधि खाँदै हुनुहुन्थ्यो।
खाएँ त्यहीँ 3 महिना पुरा खाएँ,
अनि 3 महिना खाँदापछि केही सरक फरक भएको भएन?
केही भएन, केही पनि भएन।
केही भएन। अनि त्यसपछि अस्पताल जानु भएन आमा?
गइनँ गइनँ बा।
अनि अलिक बढी तपाईँलाई च्यापेको, अलिक बढी बिरामी भएको चाहिँ कहिलेदेखि आमा?
बढी बिमारी भएको मलाई पुसदेखि चौधदेखिबाट हो।
भनेपछि तपाईँहरू पहिले अलि माथिबाट आउनुभएको आमा यहाँ?
हजुर
अनि यो घर बसेको घर छ नि, यो पनि ऐलानी हो?
हजुर, होइन नि हो,
यो घर बाहेक अरू केही पनि छैन तपाईँहरूको?
केही छैन बा, केही छैन।
अनि तपाईँ यो बिरामी हुनुभन्दा अगाडि के गरेर खानुहुन्थ्यो, के गरेर?
यहाँ आएर उतिखेर त राम्रो थिएँ, बुढोले काम गर्थे, मैले बन्द गरेर दाउरा काटेर दाउरा लगाएर बेच्थेँ। त्यही गरेर बुढाबुढीले जिउ पाल्थ्यो। होइन, मेरो आर्थिक अवस्था कमजोरी भयो, मैले सकिनँ। नसकेपछि यस्तै छ।
अनि खाना चाहिँ के के खानुहुन्छ आमा तपाईँलाई?
मलाई केही खाने इच्छा छैन बा, खालि पानी हो। पानी देखुन् इच्छा अर्कै छ,
पानी बाहेक अरू के खान मन लाग्दैन आमा?
लाग्दैन बा।
कति भयो आमा खाना नखाएको?
भयो 3 महिना, 3 महिना पुरा भयो।
3 महिना भयो भने। अनि अस्पताल जानको लागि के छ अवस्था, के भइरहेछ? तपाईँ सक्नु भएको छ नसक्नु भएको?
खोइ सकेको छैन बा। मलाई लगेर औषधि पानीमा गर्छन् कि गर्दैनन्, बाप त्यसो फर्काएर पठाइदिने, फर्काएर पठाइदियो भने के फाइदा भयो म गएको? म त कि हुँदै हुने हो कि हुँदै हुने हो र बल्ल आउने भनेको छु।
अनि अस्पताल जानको लागि पैसा पनि छैन आमा, होइन? अहिले चाहिँ घरमा घर खर्च के गरेर चलेको छ आमा?
छैन बा। ए घर छ ए गाउँघरमा दाजुभाइ दिदीबहिनीले 10-5 रुपियाँ दिन्छन्, त्यसैमा चलाएको छु। त्यसै त।
भनेपछि 10-5 रुपियाँ कसैले सहयोग दिन्छन्, त्यही सहयोग सङ्कलन गरेर दिन गुजारा चलाइराख्नु भएको छ नि।
हजुर हजुर, त्यही गरेको छु।
अनि भित्र बाहिर चाहिँ कसले गर्छ? भित्र बाहिर गर्ने बेला त धौन्छ होला नि।
त्यही बुढोले गराउँछन्, त्यही बुढोले टिपेर डल्लो पारेर बेच्छ, डल्लो पारेर बाहिर गराउने।
पहिला बिरामी हुनुभन्दा अगाडि त हट्टकट्ट हुनुहुन्थ्यो होला, हिँड्नुहुन्थ्यो होला है।
त्यहीँ हिँड्थेँ बाबु, वनपाटो जान्थेँ, दाउरा ल्याउँथेँ, दाउरा बेच्न लान्थेँ, त्यो बेचेर पनि चामल किनेर खान्थेँ, तिउन तरकारी किनेर खान्थेँ बाबु। आज मलाई के हो यो, यो के हो यो, के लानु पऱ्यो गएर कि अलिकति सुविस्ता दिनु पऱ्यो कि लैहाल्नु पऱ्यो, लैसकेपछि आनन्दै हुन्छ।
पक्कै पनि आमा अब पिर नगर्नुहोस् होइन। अब हामीले पनि अब तपाईँको लागि केही सहयोगको लागि अपिल गर्नेछौँ, कतैबाट केही न केही सहयोग हुन्छ नै होइन।
दर्शकवृन्द, यो परिवारमा यस्तो अवस्था तपाईँले देखिसक्नु भएको छ। यी आमालाई तपाईँले एकपटक हेर्नुहोस्, तपाईँले घरको हजुरआमा सम्झिनु भयो होला, तपाईँको आफ्नै आमा सम्झिनु भयो होला। यो अवस्थामा हुनुहुन्छ, उहाँको सहारा दिने कोही पनि छैन। उहाँहरूका भविष्यका सहाराहरू छोरा छोरी कोही पनि हुनुहुँदैन। यो सडकको छेउमा एउटा सानो घर छ, त्यो पनि ऐलानी घर। उहाँ चाहिँ उमेरले 75 वर्षको भइसक्नुभयो। उहाँ 1.5-2 वर्षदेखि उहाँ यस्तै बिस्तारामा थला पर्नु भएको छ। उहाँको दिसा पिसाब ओछ्यानमै हुन्छ। यो सानो घर, उहाँको छर छिमेकी कोही पनि छैन। र एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँ पनि आफैमा अशक्त हुनुहुन्छ, उहाँले कान सुन्नु हुँदैन, उहाँ पनि अब बुढेसकाल लागिसकेको छ। र आमाले हिजोको दिनमा दाउरा बेचेर विभिन्न मेला मजदुरी गरेर साँझ बिहानको छाक टार्नुहुन्थ्यो। दिनभरि दाउरा बेचेर त्यही दाउरा बेचेको पैसाले तरकारी चामल ल्याएर खानुहुन्थ्यो। त्यो अवस्था पनि रहेन। वृद्ध बुवा आमाको स्याहार सुसारमा दिनभरि दिसा पिसाब स्याहार्नुपर्छ, उहाँलाई भित्र बाहिर गराउनुपर्छ। एक रुपियाँ कतैबाट कमाउला भन्ने यो घरमा अवस्था छैन। दर्शकवृन्द, 10 औँला जोडेर भन्छौँ, तपाईँले आफ्नै बुवाको अनुहार हेर्नुहोस्, एकचोटि आमाको अनुहार हेर्नुहोस्, छातीमा हात राखेर तपाईँको हजुरबुवा हजुरआमालाई सम्झिनुहोस्। यो बेसहारा अवस्थामा बसिरहेको यो परिवारलाई थोरै थोरै देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले एक एक पैसा सहयोग गर्यौँ भने पनि यो आमाको एउटै मात्रै इच्छा छ, म मरे बरु हस्पिटलमै गएर मर्थेँ होला, एकपटक मलाई अस्पतालसम्म कसैले पुर्याइदिए हुन्थ्यो भन्ने यहाँको चाहना छ। दर्शकवृन्द, एकदमै 10 औँला जोडेर फेरि पनि हामी अनुरोध गर्दछौँ, यो परिवारमा यस्तो अवस्था रहेको छ, यस्तो बिजोग अवस्था रहेको छ। उहाँले 3 महिनादेखि मैले पानी मात्रै खाएको छु भन्नुभएको छ। अन्नको गेरा एक दाना पनि छैन भित्र। यो अवस्थामा आमालाई सबैले सहयोग गरिदिनु होला।